आज चाहिँ म तपाईहरुलाई अमेरिकामा काठैकाठको घर कसरी बनिन्छ भन्ने कुरा चाहिँ देखाउन खोजिरहेको छु।
तपाईहरुलाई आज चाहिँ म अमेरिकामा घर कसरी बनाइन्छ, त्यो पनि काठैकाठको घर, 3 तले, 4 तले, 2 तले घर कसरी बनाइन्छ भनेर देखाउन गइरहेको छु। र सबैभन्दा पहिला चाहिँ यिनीहरूले जग्गा हेरेर यो जग्गामा कति एकरको छ, त्यो जग्गामा कति घर बनिन्छ, त्यो अनुसारको इस्टिमेट निकाल्छ। इस्टिमेट निकालेपछि त्यो जग्गालाई यसरी खनेर सबै सम्याउने, डाँडा अग्लो होचो सबै पुर्ने काम गर्छ। त्यस पछाडि नापजाप गरेर कतिवटा घर कतिको डिस्टेन्समा बनिन्छ त्यो नापजाप गरेर निकाल्छ र पुरेर सबै उ त्यस्तो रोलरले पेल्छ। ऊ त्यहाँ छ रोलर, यसले पेलेर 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 एकदम पुरानो माटो जस्तो बनाउँछ, जुन कि पछि भास नभासियोस् भनेर पुर्दाखेरि तलैदेखि पेल्दै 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 ल्याउँछ। त्यस पछाडि यिनीहरूले के गर्छ त भन्दाखेरि अनि नाप अनुसार नक्सा अनुसार कतिवटा घर बनिनेछ त्यही अनुसारको ढल, बिजुली अनि पानी सबै अन्डरग्राउन्ड सेटअप गर्छ। अनि सेटअप गरिसके पछाडि त्यसरी सेटअप गरिसके पछाडि त्यो एउटा निलो खम्बा अनुसार एउटा निलो खम्बाको एउटा घर हुन्छ। र त्यस पछाडि यो बाटोहरू यिनीहरूले पिच गर्छ। बाटो पिच गरिसके पछाडि अनि फेरि घरको जग हाल्न थाल्छ। त्यो पनि म तपाईँहरूलाई
अब यहाँ चाहिँ बाटो अनि मेल कहाँ राख्ने, मेलहरू रेडी भइसकेको छ, बाटोहरू पिच गरिसकेको छ। अब चाहिँ जग हाल्नलाई चाहिँ घर खन्न, जग खन्न सुरु गरिसकेको छ। यहाँ हेर्नुहोस्, मेल बक्स सुरु सेटअप सबै राखिसकेको छ। अब यहाँ हेर्नुहोस्, घरको अब जग हाल्नलाई खन्न सुरु गरिसकेको छ, बाटोहरू पिच भइसकेको छ। अब यसरी यस पश्चात भने अब घर बनाउन सुरु गर्छन्।
फाउन्डेसन लगाएपछि यसरी यो बिजुली हो, अनि यसरी सुरु गर्छ। अब यो चाहिँ कङ्क्रिट हाले पहिला, अनि सबै फ्रेम बनायो। अब फ्रेम बनाएर यसरी बनाएर अब त्यसरी उठाउँछ। अनि यहाँ चाहिँ यो एउटा घरको चाहिँ उसले फ्रेम रेडी गरिसक्यो। अब घर बनाउन सबै काठै काठ युज गर्ने हो र यी यस्तो काठहरू युज गर्छ, यस्तो सानो सानो पिलरहरू पनि लगाएको हुन्छ। सो यो चाहिँ 4 बेडरुमको घर हुन्छ। यहाँ 4वटा बेडरुम 3 तलाको घर हुन्छ। र अमेरिकामा यी काठै काठ यसरी। अब यहाँ कुनै पिलर सिलर लाउने, खामासामा लाउने होइन, यी यसरी नै जोड्दै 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 लगेर घर बनाउँछ। अनि अब तपाईँको मैले भित्र कस्तो हुन्छ त भनेर भित्र पनि देखाउँछु। गराज हो, यहाँ गराज गाडी राख्ने ठाउँ। यहाँ अब यहाँभित्र चाहिँ यसरी बनाएको हुन्छ सबै बार यसरी। यो वाल यहाँभित्र इन्सुलेसन हाल्छ र फेरि थुन्छ। अब यहाँभित्र चाहिँ कोठाहरू पनि सबै माथि यसो हुन्छ, यहाँ पनि इन्सुलेसन हाल्छ सबै। इन्सुलेसन हाल्दा हेर्दाखेरि त केही छैन जस्तो देखिन्छ। अनि सबै हेर्नु यो बाटो हो, यो सबै काठै काठ, यसरी काठै काठ काठै काठ काठै काठको। अनि सबै भर्याङहरू नि सबै काठै काठको हो, यो सबै काठै काठको। यहाँ लिभिङ रुम बनिन्छ मेरो ख्यालमा, यहाँ लिभिङ रुम बनिने सम्भावना छ। यो भुइँतला हो। अब म यहाँबाट माथिल्लो तला पनि चढ्छु। अनि माथिल्लो तला यहाँ छ, यहाँबाट पस्ने ठाउँ ढोका हुन्छ, माथिबाट पनि तलबाट पनि। अनि यहाँ पनि यति ठुलो स्पेस छ। यी सबै यी काठै काठ, कहीँ तपाईँले चाहिँ सिमेन्ट फलाम युज भएको देख्नु भएको छ? यहाँ काँटी, फलामको नाममा काँटी युज भएको छ, अरू केही युज भएको छैन। यो चाहिँ मलाई लाग्छ यहाँ अझ सावर हुन्छ होला सायद जस्तो लाग्छ, अब अहिले थाहा छैन होइन। सबै यसो गरेर चाहिँ सबै यसरी चाहिँ बनाउँछ अमेरिकामा घर।
अब यहाँ पनि फेरि सिँढी। अब म तेस्रो तला जाँदैछु। यो सबै स्ट्रक्चर फिनिसिङ हुनु बाँकी छ सबै सबै। यहाँ अब यहाँ फिनिसिङ हुँदाखेरि चाहिँ इन्सुलेसन हालिन्छ, त्यस पछाडि प्लम्बिङ हुन्छ, अनि चाहिँ तपाईँको वेयरिङ हुन्छ, एभ्रिथिङ हुन्छ। अब म तिन तलामा आइसकेँ। तिन तला माथि घर बाटो त्यस्तो राम्रो देखिन्छ। पछि ऊ त्यस्तै कम्युनिटी बनिन्छ, ऊ पर देखिने जस्तै कम्युनिटी बनिन्छ यहाँ पनि। अनि यहाँको घरको छाना चाहिँ यस्तो हुन्छ। यो छाना यो चाहिँ पालीको छाना हो। अब माथि पनि यस्तै छाना हुन्छ। अब हेर्नु यहाँ के के रुम के के रुम बनाएको हुन्छ होइन, सबै काठै काठ काठै काठ काठै काठको। अब यी त्यो तलको तलको घरहरू पनि काठै काठको हो। अब यसरी चाहिँ अमेरिकामा घर बनाइन्छ। पहिला रोड बनाइन्छ, त्यहाँदेखि फाउन्डेसन हालिन्छ, त्यहाँदेखि यसरी उठाउँदै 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 गएर अनि त्यो जोइनहरूमा चाहिँ यिनीहरूले यी यस्तो कुराले चाहिँ यहाँ यसले हालेको हुन्छ। अनि यसले चल्न दिँदैन, सबै जोइनहरूमा काठको जोइनहरूमा यस्तो हालेर नउड्ने नचल्ने बनाएको हुन्छ। यो सबै जोइनहरूमा काठको जोइनहरूमा यस्तो हालेको हुन्छ। अब हेर्नु सबै ठाउँ। अनि त्यहाँ त्यसले नै हो चल्न नदिने, जति ठुलो हावा आयो नि जति आयो नि। यो चाहिँ धुरी हो, यो छाना हो गाइस। अब छानाको मुनिबाट त्यस्तो हुन्छ, तर यसलाई पछाडि यिनीहरूले सबै यहाँ चाहिँ प्लाइ स्लाइ हालेर झिलिक्क बनाएको हुन्छ। अब यो भयो भित्री घरको भित्रीहरू। अब यहाँ फिनिसिङ गरिसके पछाडि कस्तो हुन्छ एकचोटि म तपाईँलाई यो पनि पछि सम्भव भए देखाउँ। यहाँ अर्को पनि छ, यसको यताबाट यस्तो देखिन्छ सबै। यो चाहिँ छानाको लागि लिएर पारेको हो, त्यो छाना त्यस्तो खालको सबै त्यसरी टाँसेको हुन्छ। यो सबै बाहिर आएको प्लाइवुड हो, यो प्लाइवुड हो। अनि चाहिँ बाहिर यसरी गेट लगाएको हुन्छ। अनि भरे यो घर यस्तो घर चाहिँ पछि त्यस्तो फिनिसिङ आउँदाखेरि यस्तो हुन्छ, यस्तो राम्रो चिटिक्क परेको हुन्छ। अब बाटो अलरेडी बनाइसकेको छ यिनीहरूले, यो हिँड्ने बाटो पनि बनाएको छ, अहिले घेरेर राखेको छ सबै। ठ्याक्क हेर्दा यस्तो देखिन्छ। र यो घरहरूमा चाहिँ अब कार्पेन्टरहरू पनि हाल्न थालिसकेको छ।
अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ काठै काठले जोडेर तीन तला माथिसम्म घर जोडिसकेका छन्।
अब यस्तोबाट यस्तो गरेर अब झ्याल इन्सुलेसन हाले पछाडि त्यसरी कभर पनि गरिसकेको छ।
यहाँ चाहिँ तपाईको झ्यालहरू इन्स्टल गरिसकेको छ। अब वाटरप्रुफ टाल्नको लागि प्लाइवुड बाहिर एउटा खालको एक किसिमको कागज प्लास्टिक टाँसिसकेको छ।
यस्तोसँगले
अब यही माथिबाट परको घरमा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको वाटरप्रुफ प्लास्टिकको कभर हालिसकेको छ बाहिर।
यहाँ चाहिँ झ्याल हालिवरी बाहिर ठ्याक्क वाटरप्रुफ
अब त्यो चाहिँ अन्तिम फिनिसिङ हो।
टाँसेको छ,
बाटोहरू हेर्नुहोस्, पिच भएर पुरा यहाँ पार्किङ गर्न नपाइने भनेर बनाइसकेको छ।
वाटरप्रुफ कभर पनि गरिसकेको छ।
अब चाहिँ एकदम अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ यो घरको।
माथि काम गर्दैछन् साथीहरू। बनाइसके पछाडि घरको छेउमा सानो पार्क पनि बनाइदिन्छ बच्चाहरूको लागि।
बनाइसके पछाडि घरको छेउमा सानो पार्क पनि बनाइदिन्छ बच्चाहरूको लागि।
यसरी हेरौँ कति मजाले बच्चाहरू खेल्ने पार्क।
यसरी हेरौँ कति मजा।
अनि यहाँको बच्चाहरू चाहिँ स्कुलबाट आएपछि सानो बच्चाहरू यहाँ खेलाउन ल्याउँछन् आमाबाबुहरूले। अहिले ओपन भएको छैन। अब यो घरहरू बिक्री भइसके पछाडि यसरी यस्तो काठको धुलोहरू आएर यसरी हरियो टक्क पारेको चट्टसँगले हेरौँ त, त्यहाँबाट सिलीपितिली खेल्ने बच्चाहरूलाई यसरी। अनि सानो यहाँ वाकिङ ट्रेल जस्तो बनाइदिएको छ कम्युनिटी वरिपरि, यसो गर्छन् किनभने मान्छेहरू हिँड्नु पऱ्यो, अलिक फ्रेस हावा खानु पऱ्यो। अनि चट्टसँगले घर बनिसकेपछि सबै कम्प्लिट भइसकेपछि कस्तो देखिन्छ भनेर यहाँ देखाउन खोजेको छु। र यो भर्खरै बनिएको घर हो, नयाँ नयाँ घर हो। यहाँ यही यसरी सबै पार्किङ, गाडीको अगाडि घरको अगाडि पार्किङ सबै सेट भइसकेको छ। यहाँ मान्छेहरू आएर बसिसकेका छन्, घर नम्बरहरू सबै देखिन्छन्। यसरी चाहिँ यस्तो देखिन्छ सबै फिनिस भइसकेपछि। यो जम्मै काठै काठको घर हो। यहाँ कुनै फलामको खम्बा, सिमेन्टको पिलर केही हालेको छैन। ल, तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला है त।